हजुरहरूलाई फेरि एउटा नयाँ केस लिएर आएको छु। हिजो भर्खर एकजना ओनरले मलाई फोन गर्नुभएको थियो कि मेरो बाख्रा चाहिँ एक्कासी दाना पानी खाइरहेको थियो, चरिरहेको थियो, एक्कासी त्यो चाहिँ बस्थ्यो, उठ्न सकेन र खुट्टा पनि थरथर कामिरहेको छ, शरीरको भागहरू पनि फुलिरहेको छ भनेर मलाई फोन गर्नुभएको थियो। र म त्यहाँ पुग्दाखेरि चाहिँ मैले हेर्दाखेरि चाहिँ मैले हिस्ट्रीहरू सोधेँ र सोच्दाखेरि चाहिँ ओनरले भन्नुभयो कि यो बाख्राले चाहिँ केही समय अगाडि चाहिँ एउटा फुल हैन फुलको पातहरू खाएको रहेछ भन्ने कुराहरू भन्नुभयो। र मलाई सस्पेक्ट के लाग्यो भनेपछि यो पक्कै पनि विषादीको केस हुनसक्छ। र मैले उसको टेम्परेचरहरू लिन खोजेँ, उसको आँखाहरू हेर्न खोजेँ, उसको पेटहरू हेर्न खोज्दाखेरि चाहिँ सिधै विषादीको लक्षण देखिरहेको थियो साथीहरू है। र यस्तो अवस्थामा के गर्ने त अब भने यस्तो अवस्थामा तपाईँहरू आत्तिनु पर्दैन। तपाईँहरूको राम्रोसँग तपाईँहरूले चाहिँ मजाले आफ्नो नजिकैको पशु चिकित्सक अथवा पशु प्राविधिक हुनुहुन्छ भने उहाँहरूलाई तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। र त्यो पनि सम्भव छैन भनेपछि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भनेपछि त्यस्तो विषादी भएको अवस्थामा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ आफ्नो घरमा भएको उपकरणहरू तपाईँले युज गर्न सक्नुहुन्छ। जस्तै कस्तो भन्दाखेरि चाहिँ तपाईँले चाहिँ सामग्रीहरू के के छन् भन्दाखेरि चाहिँ एक नम्बरमा त तपाईँको कागती है, कागती पानी, कागतीको झोल मजाले निचर्दिनु भयो अथवा सिँगै कागती तपाईँले काटेर खुवाइदिनु भयो भनेपछि पनि त्यसले पनि राम्रो खालको एउटा विषादीलाई मार्ने काम गर्छ साथीहरू। त्यो सँगसँगै अर्को भनेको एक्टिभेट चारकोल भन्छ इङ्ग्लिसमा, जुन भनेको चाहिँ तपाईँको घरको कोइला है। यदि तपाईँले अहिले त अब धेरै जसो घरहरूमा त अब ग्यासको प्रयोग भइरहेको छ भने अझै पनि गाउँघरहरूमा चाहिँ कोइलाहरू अझै पनि दाउराले आगो बालेको अवस्था छ। यदि त्यस्तो खालको अवस्था छ भने तपाईँले कोइला, थोरै कोइला लिएर कोइलालाई मजाले पिसेर पानीको झोल बनाएर खुवाइदिनु भयो भनेपछि पनि त्यसले पनि राम्रो खालको एउटा चाहिँ विषादीलाई मार्ने काम गर्छ साथीहरू है। यो काम आजको यस भिडियो बनाउनुको मेन कारण के हो भनेपछि यदि हजुरहरूको घरमा पाल्नुभएका गाई भैँसी भेडा बाख्राहरूमा कहिलेकाहीँ विषादीको समस्या आउन सक्छ, त्यस्तो अवस्थामा के गर्ने त भन्ने कुराहरू पनि लाग्न सक्छ है। अब त्यो अवस्थामा कहिलेकाहीँ म नजिकैको पशु चिकित्सकहरू, पशु प्राविधिकहरूसँग पनि सम्पर्क गर्न नसकिने अवस्था हुनसक्छ। त्यो अवस्थामा तपाईँले यो गर्न सक्नुहुन्छ। र यो बाहेक अरू पनि त्यो धेरै थुप्रै जानकारी लिनको लागि चाहिँ तपाईँले चाहिँ न्युला भेट क्लिनिकलाई सम्झिन सक्नुहुन्छ भने अथवा चाहिँ हामीले चाहिँ तपाईँले घर घरमा आएर पनि हामीले चाहिँ उपचार गरिदिन सक्छौँ। र अहिले त्यो बाख्राको कन्डिसन धेरै नै ठिक भइसकेको छ भन्दै आजको भिडियो म यहीँ सकाउन चाहन्छु। हस् त, धन्यवाद।